Welcome to my Google Classroom tutorial. आज म तपाईलाई गुगल क्लासरुम कसरी सेटअप गर्ने, विद्यार्थीलाई कसरी होमवर्क दिने र विद्यार्थीको रेस्पोन्स आए नआएको कसरी हेर्ने भनेर सिकाउँदैछु। त्यसैले मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। सर्वप्रथम म तपाईलाई मेरो कम्प्युटरको स्क्रिनतर्फ लान चाहन्छु। सबैभन्दा पहिले गुगल क्रोम खोल्नुहोस्। त्यसपछि यो 9 डटमा क्लिक गर्नुहोस्। यहाँ स्क्रोल अप एन्ड डाउन गरेर गुगल क्लासरुम खोज्नुहोस्। यो गुगल क्लासरुममा क्लिक गर्नुहोस्। गुगल क्लास क्रिएट गर्दै हुनुहुन्छ। यहाँ क्रिएट, यद्यपि तपाईको यहाँ देखिएन भने यहाँबाट प्लस आइकनमा क्लिक गरेर क्रिएट गर्न सक्नुहुनेछ। क्रिएट क्लासरुम, अनि त्यसपछि यहाँ टिक लगाएर कन्टिन्यू गर्नुहोस् र तपाईको क्लासको नाम लेख्नुहोस्। साइन्स एन्ड टेक्नोलोजी भनेर राख्छु। सेक्सन ए, त्यसै गरी सब्जेक्ट साइन्स। त्यस पश्चात तपाईले क्रिएट गर्न सक्नुहुनेछ। अब यो इन्टरफेसमा तपाईले सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँनिर यो हाम्रो क्लास कोड अत्यन्तै महत्त्वपूर्ण कुरा। यो क्लास कोड तपाईले यहाँ क्लिक गर्नुभयो भने ठुलो हुन्छ, या कपी लिङ्क गर्नको लागि तपाईले यहाँबाट कपी गरेर तपाईको विद्यार्थीलाई पठाउनु पर्ने हुन्छ। यही कोडको आधारमा तपाईको विद्यार्थी तपाईको क्लासरुममा जोइन हुन्छ है त। भने अर्को महत्त्वपूर्ण कुरा, तपाई यहाँबाट केही सूचना, ब्रेकिङ न्युजहरू हाल्नु पर्यो भने तपाईले यहाँबाट हाल्न सक्नुहुनेछ। र अर्को महत्त्वपूर्ण सेक्सन भनेको तपाईको क्लास वर्क। क्लिक गर्नुभयो भने विद्यार्थीलाई question, quiz, project work, assignment, variety of question चाहिँ तपाईले दिन सक्नुहुनेछ। त्यसै गरी यहाँबाट तपाईको कक्षामा को को छन् भन्ने कुरा थाहा हुन्छ। आज तपाईलाई म असाइनमेन्ट वा क्विज कसरी खेलाउन सकिन्छ सिकाउँदैछु। क्लास वर्कमा क्लिक गर्नुहोस्, त्यस पश्चात क्रिएटमा क्लिक गर्नुहोस्। यहाँ असाइनमेन्ट, क्विज असाइनमेन्ट, क्वेसन के हाल्ने भनेर हामी सिलेक्ट गर्छौँ। आज म असाइनमेन्ट दिँदैछु विद्यार्थीलाई। यसरी तपाईले यहाँबाट टाइटल लेख्न सक्नुहुनेछ। फर इक्जाम्पल साइन्टिफिक लर्निङ भनेर मैले यसका लागि टाइटल दिएँ। अब तपाईले यहाँ क्वेसन पनि दिन सक्नुहुन्छ। What is scientific learning, what are the basic scientific learning skills भनेर यसरी तपाईले क्वेसन दिन सक्नुहुनेछ। भने यहाँ तलबाट तपाईले विद्यार्थीका लागि पढ्ने मटेरियलहरू, तपाईसँग PDF फाइलहरू हुन सक्छ, यहाँबाट एट्याच गर्न सक्नुहुनेछ। यो कन्टेन्टसँग रिलेटेड युट्युब भिडियोहरू छ भने तपाईले यहाँबाट सर्च गरेर युट्युब भिडियोहरू लिङ्क गर्न सक्नुहुनेछ। त्यस्तै तपाईसँग फोटो, अन्य मटेरियल छन् भने यहाँबाट तपाईले विद्यार्थीका लागि लिङ्क गर्न सक्नुहुनेछ। मैले यहाँ युट्युब भिडियो एउटा लिङ्क गरेर देखाउँछु। मसँग URL छ, सो मैले यो यहाँ विद्यार्थीका लागि लर्निङ मटेरियलको रूपमा गुगल फर्म कसरी जेनेरेट गर्ने भन्ने चाहिँ कन्टेन्ट रहेछ। यो सब्जेक्ट स्पेसिफाइड नभए पनि यसरी एड गर्न सकिन्छ भनेर देखाएको छु। एड भिडियो गर्नुहोस्। अब यो विद्यार्थीले यो मटेरियल पढेर तपाईको क्वेसन एन्सरलाई सहजता प्रदान गर्न सक्छ। र तपाईले यो असाइनमेन्टका लागि कति नम्बर प्रदान गर्ने भन्ने कुरा यहाँबाट डिटरमाइन गर्न सक्नुहुनेछ। फर इक्जाम्पल मैले 25 गरेँ, 25 यो असाइनमेन्टका लागि। त्यस्तै अब ड्यु डेट, तपाईले यहाँबाट विद्यार्थीले कति समयसम्म तपाईको होमवर्क सबमिट गरिसक्नुपर्ने, समय क्रस भयो भने सबमिट गर्न मिल्ने कि नमिल्ने भन्ने कुरा तपाईले यहाँबाट डिटरमाइन गर्न सक्नुहुनेछ। सो यहाँ क्लिक गर्नुहोस्। यहाँ पहिला डेट कहिलेदेखि कहिलेसम्म विद्यार्थीले तपाईको असाइनमेन्ट चाहिँ सबमिट गर्न सक्ने। फर इक्जाम्पल आज 14 हो, 20 गतेसम्म यो असाइनमेन्ट बुझाइसक्नुपर्नेछ अनि ओके क्लिक गर्छु। त्यसपछि टाइम 20 गते पनि कति बजेसम्म उनीहरूले सबमिट गरिसक्नुपर्ने टाइम चाहिँ यहाँबाट डिटरमाइन गर्न सक्नुहुन्छ। फर इक्जाम्पल 4 बजे 4 पिएमसम्म उनीहरूले यो सबमिट गरिसक्नुपर्नेछ। 4 बजे पश्चात चाहिँ तपाईलाई यो सबमिट भन्ने अप्सन चाहिँ रहँदैन है त। अनि त्यसपछि तपाईले close the submission after the ड्यूमा चाहिँ टिक लगाउनुहोला। यहाँ टिक लगाउनु भयो भने अब मे 20 4 बजे भन्दा पछाडि स्टुडेन्टले यो असाइनमेन्ट चाहिँ सबमिट गर्न सक्दैनन् है त। यसरी तपाईले विद्यार्थीलाई असाइन गर्न सक्नुहुनेछ। अब मैले यहाँ एउटा रेस्पोन्स पनि लेखेर पठाउँछु यो क्लास जोइन गरेर। अब विद्यार्थीको रेकर्ड चाहिँ तपाईले यहाँ क्लिक गरेर हेर्न सक्नुहुनेछ। यसरी यो असाइनमेन्टमा एकजनाले असाइन गरिसक्नु भएको छ। यो असाइन गर्ने को हुनुहुन्छ? रमेश मगर है त। उहाँले चाहिँ तपाईको होमवर्क असाइन गर्नुभयो। अब अरूले पनि यसरी नै यहाँ लिस्टमा बसेको हुन्छ सर र तपाईले उहाँहरूको होमवर्क चेक गर्न सक्नुहुनेछ है त। धन्यवाद। यदि मेरो युट्युब च्यानललाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सिनुहोला। तपाईका लागि यस्तै उपयोगी भिडियोहरू ल्याउनेछु। धन्यवाद। तपाईको समय सुखद रहोस्।